सन्दीप लामिछाने king of leg spinner, नेपालको चाहिँ म्याच विनर र त्यो जस्तो लेग स्पिनर चाहिँ मलाई लाग्दैन कोही पनि आउन सक्छ। त्यो जस्तो कोही चाहिँ नेक्स्ट लेभल प्लेयर।
नरेन्द्र मोदीले के भनेको छ थाहा छ? ए सन्दीप लामिछानेका देश है भनेर भनेको थियो, थाहा छ?
मध्येरातमा सन्दीप लामिछानेले भावुक हुँदै भने, म षड्यन्त्रको शिकार भएको छु। दर्शक वृन्द नमस्कार, हार्दिक स्वागत छ। क्रिकेटर सन्दीप लामिछानेले आफू षड्यन्त्रको शिकार भएको दावी गरेका छन्। बलात्कार मुद्दा खेपिरहेका सन्दीप लामिछानेले टी20 विश्वकप खेल्ने नेपाली टोलीमा समावेश हुन नसकेपछि उनले सामाजिक सञ्जालमा निराशा व्यक्त गरेका छन्। नेपाली टोलीको घोषणा हुने बित्तिकै एउटा इमोजी सहितको पोस्ट गरेका सन्दीपले त्यसपछि अर्को पोस्ट गर्दै समयले सत्य उजागर गर्ने आशा व्यक्त गरेका छन्। उनले लेखेका छन्, मैले पोस्ट गर्नबाट लामो समय आफूलाई टाढा राखे। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शंका छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्। म सबै कुरा भगवानमा छोड्न चाहन्छु। सत्य समयले बताउनेछ, बाहिर नआएसम्म। दर्शक वृन्द, जब सामाजिक सञ्जालमा सन्दीप लामिछानेले यस्तो स्ट्याटस लेखेपछि उनलाई मन पराउने धेरै नेपालीहरू निराशामा परेका छन्। सन्दीप लामिछानेले आफूलाई अब कसैको पनि विश्वास नभएको र भगवानमाथि विश्वास भएको भनेर अर्घाखाँचीको सुपा देउरालीमा समेत दर्शन गर्न पुगेका थिए।
राष्ट्र चाहिँ सधैँ नै हामीसँग रहिरहन्छ। राष्ट्रको हरेक इन्डिभिजुअल, हरेक समर्थकले गर्दा हामी यहाँसम्म छौँ। नेपाली क्रिकेटलाई धेरै नै चिनिने भनेको प्लेयर र प्लेयरहरूको मेहनत र दर्शकहरूको मायाले गर्दा नै हो। सो दर्शकहरूको लागि भए पनि, हाम्रो राष्ट्रको हरेक, भनौँ न, हरेक जनताको लागि भए पनि हामी आफ्नो सक्दो प्रयास गर्नेछौँ र पदक लिएर आउनेछौँ।